सबै कुरा त अब मैले बुझाइराख्नु पर्ने, भनिराख्नु पर्ने त केही छैन होला है, सबैजनाले बुझ्नुभयो होला। सबैजना चाहिँ सुन्नुहोस् है ध्यान दिएर है। यो हाम्रो राप्ती नगरपालिका वार्ड नम्बर 10 कावर र सिक्रीबाङको चाहिँ हाम्रो चेपाङ बस्तीको चाहिँ आमसभा आम भेलाको उसमा होइन, हामीले केही निर्णयहरू छलफल गरेका छौँ। केही कुराहरू चाहिँ हामीले छलफल गरिसकेका पनि छौँ र अब हामी चाहिँ निष्कर्षमा आइसकेका छौँ है त। सबैजना सुन्नु भएको छ मेरो आवाजलाई? ध्यान दिएर सुन्ने, बुझेन भने फेरि बुझेन भन्न सक्नुहुन्छ। आज मिति 2082 6 को महिना 3 गतेका दिन यस राप्ती नगरपालिका वार्ड नम्बर 10 अन्तर्गतका हामी कावर सिक्रीबाङ समाजमा बसोबास गर्ने सम्पूर्ण चेपाङहरूको उपस्थितिमा विभिन्न कुराहरूमाथि छलफल भेला बसी निम्न अनुसारको तपसिलमा निर्णय गरियो। अनि उपस्थिति हुनेहरूको चाहिँ नामहरू म भन्छु है। आजको उपस्थितिको सङ्ख्या समितिहरूको अझै अर्कै छ। हामी केशव प्रजा, मणिराज प्रजा, सुखराम प्रजा, काशीराम प्रजा, नमिना प्रजा, बुद्धिमाया प्रजा, प्रेमबहादुर प्रजा, श्यामबहादुर प्रजा, राकेश प्रजा, विष्णुलाल प्रजा, दुर्गाबहादुर प्रजा, कृष्णबहादुर प्रजा, अलन्दे प्रजा, विशाल प्रजा, कविराज प्रजा, अनिसा प्रजा, आरती प्रजा, धरेल प्रजा, सुजन प्रजा। अनि प्रस्तावहरू चाहिँ हाम्रो यस प्रकार रहेको छ। कावर सिक्रीबाङ चेपाङ बस्तीमा बसोबास गर्ने सम्पूर्ण चेपाङ समुदायमा अनि समिति बनाउने सम्बन्धमा हामीले प्रस्ताव राखेका थियौँ है। समिति हाम्रो चेपाङ समाजको चाहिँ एउटा समिति बनाएका छौँ। अनि समाजमा आधारभूत अति महत्त्वपूर्ण कुरामा क्रियाशील हुने सम्बन्धमा आधारभूत समाजमा भएका अति आवश्यक कुराहरूमा चाहिँ चेपाङ समुदाय चाहिँ हामी प्रत्येक चेपाङ घरधुरी सङ्ख्या चाहिँ एकजुट हुने, सक्रिय हुने, क्रियाशील हुने त्यो भयो, त्यो सम्बन्धमा छ। अनि वार्षिक रकम सङ्कलन सम्बन्धमा वार्षिकमा हाम्रो चेपाङ बस्तीमा चेपाङ समुदायमा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू आइपरिराखेको छ। त्यो कुरामा चाहिँ हामीले वार्षिक रूपमा प्रत्येक चेपाङ हाम्रो समुदायबाट चाहिँ हाम्रो यस कावर र सिक्रीबाङको मात्रै है, चेपाङ बस्तीबाट हाम्रो कति हाम्रो 25 घरधुरी सङ्ख्या छौँ। घरधुरी सङ्ख्यामा चाहिँ आज करिब केही घरधुरीहरू चाहिँ उपस्थिति भएको छैन र धेरै जस्तो चाहिँ हामी आज बहुमत छौँ। अनि वार्षिक रूपमा चाहिँ रकम सङ्कलन गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीले प्रस्ताव राखेका छौँ। अनि चारमा चाहिँ समाजमा नराम्रा गतिविधि भएमा कारवाही हुने सम्बन्धमा हाम्रो चेपाङ समुदायमा यदि नराम्रो गतिविधि गर्छ भने अलिक खराब खालको होइन, अब हुन्छ नि त लागु पदार्थहरू खाएर चाहिँ सेवन गरेर दुर्व्यवहारहरू गर्छ भने त्यस्ता खालको कुराहरूमा चाहिँ हाम्रो अब चेपाङ समाजबाट नै समितिले नै कारवाही गर्ने है त, त्यो विषयमा हामीले राखेका छौँ। अनि सङ्कलन रकम सम्बन्धमा सङ्कलन रकममा चाहिँ के कुरामा सदुपयोग गर्ने भन्ने विषयमा हामीले निर्णय गरेका छौँ। अब निर्णयहरू चाहिँ तपाईँहरूलाई म सरसरी भन्न चाहन्छु। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यसै राप्ती नगरपालिका वार्ड नम्बर 10 कावर सिक्रीबाङ चेपाङ बस्तीमा भएको उक्त चेपाङ बस्तीको समिति बनाउने भन्ने निर्णय गरियो। हाम्रो यस कावर र सिक्रीबाङको मात्रै चेपाङ बस्तीमा बसोबास गर्ने चेपाङ समुदायको समिति बनाउने भन्ने निर्णय गरियो भनेको छ। अनि समिति चाहिँ अध्यक्ष केशव प्रजा, उपाध्यक्ष मणिराज प्रजा, कोष अध्यक्ष निर्माया प्रजा, सचिव सुखराम प्रजा, सहसचिव धरेल प्रजा र सदस्यहरू चाहिँ श्यामबहादुर प्रजा, बुद्धिमाया प्रजा, अनिसा प्रजा अनि वीरबहादुर प्रजा, अलन्दे प्रजा, विष्णुलाल प्रजा, जीवन प्रजा, अजिता प्रजा अनि कृष्णबहादुर प्रजा हाम्रो सदस्यहरू है त। अनि यो समिति भयो। अझ समितिको पनि अझ संयोजक, त्यसलाई पनि अझै उ गर्ने एउटा संयोजक हुन्छ होइन। त्यो समितिहरूमा पनि संयोजक समिति पनि हामी बनाएका छौँ। मुख्य संयोजक चाहिँ प्रेमबहादुर प्रजा है, अनि नबिना प्रजा, लक्ष्मी प्रजा, आरती प्रजा अनि राकेश प्रजा, उनीहरू पनि हुने संयोजकमा उहाँहरूको नाम राखेको छु मैले। अनि प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस राप्ती नगरपालिका वार्ड नम्बर 10 कावर चेपाङ समाजमा बसोबास गर्ने सम्पूर्ण चेपाङ समुदायका प्रत्येक घरधुरीबाट कुनै पनि समस्या हुँदा बिरामी अथवा कुनै पनि घटना घटेमा समाजका सम्पूर्ण चेपाङहरू सक्रिय भएर क्रियाशील हुने, लागि पर्ने, त्यो समस्याहरू आइपर्दाखेरि हुने र सहयोगी भावना र सहयोगी भावना अनि मनसाय सबैमा हुनुपर्ने, सहयोगी भावनाको मनसाय सबैमा हुनुपर्ने भनी सर्वसहमतबाट निर्णय गरियो। कुनै पनि समस्या आइपर्दा, विघ्न बिरामी हुँदा अथवा चाहिँ त्यो घरमा समस्याहरू हुँदाखेरि चाहिँ त्यसमा चाहिँ हामी जनसमुदाय, चेपाङ समुदाय चाहिँ एकदम क्रियाशील हुने, लागि पर्ने, अनि त्यो समस्याको विषयवस्तु के बुझ्ने र त्यसमा चाहिँ हामी सबैजना चाहिँ एउटा सहयोगी मन भावना बोकेर चाहिँ क्रियाशील हुने भनेर चाहिँ निर्णय गरियो। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा यस राप्ती नगरपालिका वार्ड नम्बर 10 कावर सिक्रीबाङमा बसोबास गर्ने चेपाङ समाजमा एकजुट भई, चेपाङ समुदायहरू एकजुट भई वार्षिक रूपमा कार्तिक महिनाको 4 गते, वार्षिक रूपमा अब यो वर्षको चाहिँ आर्थिक वर्षको कार्तिक महिनाको 4 गते कोषमा रकम जम्मा गर्ने भनी वार्षिक रु 1000 रुपियाँ सङ्कलन गर्ने भन्ने निर्णय गरियो। जुन त्यो रकम चाहिँ सङ्कलन के को लागि गरिन्छ भन्दाखेरि अघि पनि भयो, अति आवश्यक कुराहरूमा चाहिँ हामीले सदुपयोग गर्ने, त्यो अझै पनि निर्णयमा हामी खुलाउनेछौँ। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा यस राप्ती नगरपालिका वार्ड नम्बर 10 कावर सिक्रीबाङ चेपाङ समुदायमा बसोबास गर्ने कुनै पनि समाजमा राज्यको नियम कानुन विपरीत समाजमा नराम्रा खालको गतिविधि गर्ने र समाजलाई असर पुग्ने गतिविधि गरेमा उक्त व्यक्तिलाई कानुन र चेपाङ समाजको समूहले उचित कडाभन्दा कडा कारबाही गर्ने भनी सर्वसहमतबाट निर्णय गरियो। बुझ्नुभयो? यसमा चाहिँ कुनै पनि हाम्रो समाजमा कुनै किसिमको चाहिँ एउटा हुन्छ नि त दुर्व्यवहारहरू गर्ने, अनि अब हुन्छ नि त समाजको हितभन्दा समाजमा लागू हुने भन्दा पनि बाहिर कुराबाट चाहिँ समाजलाई असर पुर्याउने काम गर्ने, लागु पदार्थ सेवन गरेर चाहिँ अलिकति दुर्व्यवहारहरू गर्ने, समाजमा अलिकति खालको अरू छुट्टै किसिमको चाहिँ गतिविधि गरेमा उसलाई चाहिँ कानुन अनुसारको पनि र यस चेपाङ समुदायको चाहिँ समितिहरूले कडाभन्दा कडा सजाय उसलाई चाहिँ दिनेछ भनेर चाहिँ निर्णय गरियो है त, कारबाही गर्ने भनी निर्णय गरियो। अब 5 नम्बर प्रस्तावमा हामी आउँदैछौँ। अनि प्रस्ताव नम्बर 5 माथि छलफल गर्दा यस राप्ती नगरपालिका वार्ड नम्बर 10 कावर र सिक्रीबाङ चेपाङ समुदायमा सामाजिक रूपमा अति महत्त्वपूर्ण, अति आवश्यक कुराहरूमा वार्षिक रूपमा सङ्कलन भएको रकम, अघि हामी वार्षिक रूपमा 1000 रुपियाँ सङ्कलन गर्ने भनेको छ नि, त्यो रकमको विषयमा चाहिँ यहाँ खुलाएको छौँ। अनि अति महत्त्वपूर्ण, अति आवश्यक कुराहरूमा वार्षिक रूपमा सङ्कलन भएको रकम चाहिँ उचित निर्णय गरी खर्च गर्न सकिनेछ, निर्णय गरेर मात्र खर्च गरिनेछ। जस्तै के के कुरामा चाहिँ हामी त्यो उठाएको चाहिँ रकम खर्च गर्ने भन्नाले यहाँ खुलाएको छु। बिरामी भएमा अस्पताल लानु परेमा, अनि मृत्यु शोक भएमा, यी दुईटा एकदम अति आवश्यक कुराहरूमा मात्रै समितिले निर्णय गरेर त्यो उठाएको रकमहरू चाहिँ खर्च गरिनेछ र समितिले कति अनुदान दिने कुराहरू त्यो पनि छलफल गरेर गर्न सकिनेछ भनेर यी निर्णयहरू हामी सर्वसहमतबाट निर्णय गरेर पारित गरियो। बुझ्नुभयो? यति हो आजको हाम्रो प्रस्ताव।
सब ठिक छ मलाई त।
ठिक छ? ल, सबै
सबैले ताली एकछिन ल। जोरदार ताली।